के ब्रेसेसको फ्युचरमा नेगेटिभ अनि पर्मानेन्ट साइड इफेक्ट हुन्छ त? यो चाहिँ अहिले ब्रेसेसलाई लिएर धेरैजनाको क्वेसन हुन्छ। यसको चाहिँ नेगेटिभ साइड इफेक्ट हुन्छ भनेर धेरैजना ब्रेसेस हाल्न खोज्नुभएकोहरू चाहिँ ब्रेसेस राख्न डराउनुहुन्छ। ब्रेसेस नै नराखेको, एक्सपिरियन्स नै नभएको मान्छेहरूबाट हल्ला सुनेर ब्रेसेस राख्न डराउनुहुन्छ। सो आजको भिडियोमा चाहिँ मैले यो कुराको बारेमा चाहिँ एक्सप्लेन गर्नेछु। Hello and welcome back to my YouTube channel. It's me, Anjila Subedi, and if you are willing to have braces but scared, then watch this video till the end. Without delay, let's begin the video. धेरैजनाले चाहिँ यसले त पछि गएर कानलाई असर गर्छ, आँखालाई असर गर्छ, पछि गएर के के समस्या आउन सक्छ भन्ने सुनेको भरमा डराएर ब्रेसेस नहाली बस्नुहुन्छ, आफ्नो इच्छा हुँदाहुँदै पनि। हामीले पनि सुनिन्छ, यसले चाहिँ पछि गएर आँखा कमजोर बनाउँछ, कानलाई असर गर्छ, मान्छेलाई कमजोर बनाउँछ, तर is it true? अनि ब्रेसेस राखेपछि मान्छे पातलो हुन्छ भनेको पनि सुनिन्छ। यो मान्छेलाई कमजोर बनाउने कुरा, पातलो बनाउने कुरा चाहिँ केही हदसम्म चाहिँ ट्रु हुनसक्छ, तर ब्रेसेसले गर्दा चाहिँ मान्छे दुब्लाउने होइन, ब्रेसेसले गर्दा मान्छे कमजोर हुने होइन। ब्रेसेस राखिसकेपछि मान्छेलाई जुन जहाँ पाए त्यहीँ गएर जे मन लाग्यो त्यही खान अप्ठ्यारो हुन्छ होइन, बिस्तारै खानुपर्छ, कहिले कहिले चाहिँ दाँत दुखेर चबाउनै अप्ठ्यारो हुन्छ, जसले गर्दा चाहिँ ब्रेसेस राखेपछि पातलो हुने, कमजोर हुने जस्ता लक्षणहरू चाहिँ देखिन सक्छन्। अनि अर्को कुरा, हाम्रो बडीलाई चाहिने कुराहरू, हाम्रो बडीलाई स्ट्रङ बनाउने कुराहरू खान नहुने भए पो हामी कमजोर हुने, हामी दुब्लाउँदै जाने। हाम्रो बडीलाई चाहिने कुराहरू त हामीले सबै खानुहुन्छ नि त। सो ब्रेसेस राखिसकेपछि चाहिँ हामीलाई अब कसरी सजिलो हुन्छ त्यही अनुसार टाइम म्यानेज गरेर खानेकुराको मात्रा चाहिँ शरीरमा पुऱ्याउनुपर्छ। सपोज ब्रेसेस राखेपछि हामीले च्युइङगम खानु हुँदैन, जेल्ली खानेकुराहरू चाहिँ खानु हुँदैन, अनि साह्रो कुराहरू जस्तै पुष्टकारी छुर्पीहरू जस्तो खानेकुराहरू चाहिँ खानु हुँदैन। तर के च्युइङगमले हामीलाई चाहिँ स्ट्रङ बनाउँछ? के पुष्टकारीले छुर्पीले चाहिँ हामीलाई स्ट्रङ बनाउँछ त? बनाउँदैन नि। जुन कुरा शरीरलाई चाहिने हो त्यो कुरा त खानु भइरहेछ। अनि त्यही भएर यो कमजोर बनाउने, दुब्लाउने भन्ने कुरा चाहिँ भ्रम हो। म चाहिँ ब्रेसेस राखेपछि मोटाउँदै गइरहेको छु। अहिले चाहिँ मेरो 17th month चलिरहेछ। अनि आउँछ अर्को कुरा टिथ एक्सट्र्याक्सनको। एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, चारवटासम्म दाँत फाल्नुपर्छ हामीले। अभियसली पेन त भइ नै हाल्छ। अनि यो दाँत फालेपछि चाहिँ पछि गएर आँखामा, कानमा, टाउकोमा असर गर्छ भनेको चाहिँ सुनिन्छ होइन। यदि डेन्टल प्रोसेस चाहिँ इम्प्रोपरली गरियो होइन, केयरलेसली चाहिँ यो कामहरू भयो भने चाहिँ पछि गएर फ्युचरमा नेगेटिभ साइड इफेक्ट चाहिँ आउन सक्छ। तर if dental process चाहिँ प्रपरली गइरहेछ, केयरफुल्ली भइरहेछ भनेदेखि चाहिँ यस्ता नेगेटिभ साइड इफेक्ट चाहिँ पछि गएर हुँदैन। केही कुरा पनि केयरलेसली इम्प्रोपरली गऱ्यौँ भने त पछि गएर जे पनि समस्या आउन सक्छ। सो अहिलेसम्म चाहिँ फ्युचरमा नेगेटिभ पर्मानेन्ट साइड इफेक्टको चाहिँ कुरा भयो जुन चाहिँ हुँदैन, तर यसको टेम्पोररी साइड इफेक्ट चाहिँ हुन्छ। त्यसमा चाहिँ पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। हामीले चाहिँ जुन नदुख्नको लागि सुई हानेर टिथ एक्सट्र्याक्सन गरिन्छ नि, त्यसले चाहिँ हामीलाई एक दुई दिनसम्म हामीले जताको साइडको दाँत फालिन्छ त्यता चाहिँ सुन्निने समस्या चाहिँ हुन्छ र खान ब्रस गर्न पनि पेन हुन्छ अलि दिनसम्म। हामीले दाँत फालेर ब्रेसेस राखेपछि चाहिँ सुरुको केही दिनहरू कि चाहिँ एक हप्तासम्म चाहिँ हामीलाई चाहिँ एकदमै पेन हुन्छ। यो तलको र माथिको दाँत चाहिँ जोड्न चाहिँ एकदमै गाह्रो हुन्छ, जुन मैले आफैले फेस गरेको। अनि बिचबिचमा चाहिँ ब्रेसेस राखेपछि हाम्रो चाहिँ यो जुन दाँतहरूको चाहिँ मुभमेन्ट हुन्छ नि, त्यो बेलामा चाहिँ यो बङ्गाराहरू चाहिँ अनि यो दाँतहरू चाहिँ एकदमै पेन हुन्छ, जसले गर्दा चाहिँ हामीलाई हेडेक, माइग्रेन, ज स्वेलिङ, ब्लिडिङ जस्ता समस्याहरू पनि देखिन सक्छन्। त्यो पनि एकदमै नर्मल एन्ड टेम्पोररी पेन हो। अनि हामीलाई खानेकुरा खाँदा चबाउँदा पनि कहिले कहिले चाहिँ पेन हुनसक्छ। यो चाहिँ सधैँ हुँदैन, कहिले कहिले मात्रै हुन्छ। अनि अर्को कुरा हाम्रो फेसियल स्ट्रक्चरमा पनि चेन्ज आउँछ। हजुरहरूको दाँत चाहिँ अब ओभरबाइट, अन्डरबाइट हुनसक्छ होइन, जस्तो कि यस्तो छ भनेदेखि चाहिँ नर्मल पोजिसनमा आउन सक्छ र यो माथिको भाग चाहिँ अलिकति बाहिर निस्केको छ भनेदेखि पनि नर्मल पोजिसनमा आउँछ। मेरो चाहिँ माथिको चाहिँ थोरै बाहिर भुक्क परेको थियो, त्यो चाहिँ अहिले नर्मल पोजिसनमै आइसकेको छ। You can see this.
अनि हामीलाई केही महिनाहरूसम्म चाहिँ बोल्दाखेरि पनि एकदमै अप्ठ्यारो हुने हुन्छ होइन, एकदम मिलाइ मिलाइ बोल्नुपर्ने, यो ओठ गएर यो चाहिँ तारमा अड्किने हुन्छ, यसलाई बाहिर निकालिराख्नुपर्ने समस्या हुन्छ होइन। त्यो पनि एकदमै नर्मल हो। अनि मेरो चाहिँ अहिले जुन 17th मन्थमा चलिरहेछ, अहिले चाहिँ मलाई केही त्यस्तो प्रब्लम छैन, मलाई चाहिँ एकदमै रमाइलो लाग्छ। त्यो हाँस्दा बोल्दा अप्ठ्यारो हुने पनि केही महिनासम्म मात्रै हुन्छ। सो यसको चाहिँ पोजिटिभ, नेगेटिभ, टेम्पोररी साइड इफेक्टहरू चाहिँ यिनै हुन् होइन। फ्युचरमा गएर पर्मानेन्ट साइड इफेक्ट हुन्छ, आँखालाई कानलाई असर गर्छ भन्ने चाहिँ हुँदैन। डेन्टल प्रोसेस चाहिँ एकदमै राम्रोसँग हुनु पर्यो होइन, आफूले पनि त्यही अनुसार ध्यान दिनु पर्यो, डक्टरले सजेस्ट गरेको कुरालाई चाहिँ राम्रोसँग फलो गर्नु पर्यो। पछि गएर एक्स्ट्रा खर्च समस्या चाहिँ आउँदैन। तर यदि हजुरहरूले चाहिँ केयरलेस गर्नुभयो भने चाहिँ अब अहिले ब्रेसेस राखेपछि अलि टाइमपछि रिटेनर राख्ने बेलामा राख्नु भएन, टाइममा फलोअपमा जानु भएन, डक्टरले भनेको मान्नु भएन भनेदेखि चाहिँ पछिसम्म दाँतले चाहिँ एकदमै समस्या दिन सक्छ होइन, अनि एक्स्ट्रा खर्च पनि लाग्न सक्छ। सपोज रिटेनर चाहिँ अब हजुरले चाहिँ एक वर्षसम्म मात्रै लाउनु भयो, त्यसपछि आफ्नो खुसीले गर्दा लाउनु पर्दैन भन्ने सोच्नुभयो र लाउनै छोडिदिनु भयो भने चाहिँ दाँत त्यही ठाउँमा आउँछ। डक्टरले जहिलेसम्म चाहिँ लाउनु छोड्नुहुन्न भनेर चाहिँ भन्नुहुन्न, त्यति बेलासम्म चाहिँ लाउनुपर्छ होइन। आफ्नो खुसीले लाउनु छोड्नुभयो भने दाँत फेरि खप्टेको दाँत थियो भनेदेखि फेरि खप्टिन सुरु गर्छ, जस्तो थियो दाँत त्यही पोजिसनमा जान सुरु गर्छ, फेरि अर्को ब्रेसेस हाल्नुपर्ने हुन्छ, जुन केस चाहिँ मैले मेरै हस्पिटलमा देखेको छु। सो फ्युचरमा गएर यस्ता समस्याहरूलाई चाहिँ अभोइड गर्नको लागि हजुरले चाहिँ ब्रेसेस हाल्नुभन्दा अगाडि नै र ब्रेसेस हालिसकेपछि पनि एकदमै केयरफुल हुनु चाहिँ जरुरी हुन्छ। यदि हजुरहरू चाहिँ ब्रेसेस राख्न चाहनुहुन्छ तर यस्ता कुराहरू सुनेर चाहिँ अड्किनु भएको छ भनेदेखि चाहिँ ढुक्क भएर राख्दा हुन्छ। ब्रेसेस राखेको 1 विकसम्म, इलास्टिक राखेको केही दिनसम्म होइन, फलोअपमा जाँदा दाँत खसेको 1-2 दिन, अनि टिथ एक्सट्र्याक्सन गर्दा एकदमै मोर्नी गरेर पेन हुनसक्छ कसै कसैलाई चाहिँ, यी कुराहरू चाहिँ खप्न सक्नुपर्छ। Thank you so much for watching my video, and if you like my video and if you want to know more information about braces, then keep watching my video and don't forget to like, comment and subscribe my YouTube channel. Thank you.